राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कमजोर अवस्थामा पुगेको विश्लेषण हुन थालेको छ। विशेष गरी रास्वपाका सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपा कमजोर भएको आकलन भइरहेको हो। सभापति लामिछाने सहकारी ठगीको मुद्दामा लागिसकेपछि रास्वपा हराएको अथवा कमजोर भएको विश्लेषण भइरहेको छ। अहिले रास्वपा सभापति पक्राउ पर्नुभन्दा अगाडिको अवस्थाबाट पार्टी खस्किएको हो कि भन्ने बहस भइरहेको छ। रास्वपा प्रतिको जनलहर पनि घट्दो क्रममा रहेको विश्लेषण भइरहेको छ। तर रास्वपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले सभापति रवि लामिछाने पक्राउ पर्दैमा पार्टी कमजोर नभएको दावी गरेका छन्। उनले सभापति रवि लामिछाने पक्राउ पर्नुभन्दा अघिकै अवस्थामा पार्टी रहेको जिकिर समेत गरेका छन्। पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले पार्टी स्थापनाका बेला पार्टी सभापति रवि लामिछानेको फेस नै महत्त्वपूर्ण भए पनि अहिले त्यस्तो आवश्यकता नरहेको बताएका छन्। विगतका चारवटा संसद अधिवेशन र आफूहरूको देश दौडाहाले पार्टीलाई व्यक्ति भन्दा पनि एजेन्डा केन्द्रित बनाइसकेको उनको दावी छ। पार्टी स्थापना हुँदा पार्टी सभापतिको फेस नै महत्त्वपूर्ण भएकोमा दुई मत नै नभएको, तर बितेका चारवटा अधिवेशन, देश दौडाहा, संगठन निर्माणको कुरा र छोटो समयमा भए पनि सरकारमा रहँदा गरेका काम र त्यसले नागरिकमा पारेको प्रभावको आधारमा पार्टी कमजोर नरहेको उनको दावी छ। उनले पार्टी सभापति कानुनी लडाईँमा लागेदेखि पार्टी झन सक्रिय भएको दावी समेत गरेका छन्। अर्यालले रास्वपा फैलिँदो अवस्थामा रहेको बताएका छन्। उनले रास्वपा पार्टी आफैमा संस्था बनिसकेको दावी गरेका छन्। पार्टी सभापति आफ्नो कानुनी लडाईँ लड्दै गर्दा पनि पार्टी आफ्नो ठाउँमा चलिरहेको र अहिले रास्वपा सभापति पक्राउ पर्नुभन्दा अगाडिकै अवस्थामा पार्टी रहेको उनले बताएका छन्।
पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ।
सभापति लामिछाने हिरासतमा हुँदा पार्टीलाई अझै स्थापित गर्न आफूहरू लागेको उनले बताएका छन्। अबको अधिवेशनबाट राम्रो उपस्थिति देखाउन सकिन्छ भन्ने आफूहरूलाई लागेको उनले जिकिर गरेका छन्। रास्वपामाथिको चिन्ता र अविश्वासको अन्त्य गर्नका लागि पनि आउँदो अधिवेशन हाम्रा लागि महत्त्वपूर्ण हुने उनले बताएका छन्।
रास्वपा अझ बलियो हुँदै अगाडि बढेको छ र अझ यो आउने अधिवेशनबाट अझ हामी उत्कृष्ट उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा जनतालाई जुन किसिमको चाहिँ अहिले रास्वपाको अवस्था के होला, कस्तो होला भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई दूर गर्ने किसिमको, त्यो चिन्तालाई चाहिँ चिन्ता नगर्नका लागि अथवा चिन्ताको समाप्तिका लागि पनि अबको अधिवेशन हाम्रो लागि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ हुन्छ।
संघीय संसदको प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भूमिका बढाउने तयारी गरेको छ। संसदमा अझै सशक्त भएर प्रस्तुत हुने तयारीमा रहेको रास्वपाले जनाएको छ। अबको अधिवेशनमा धेरैभन्दा धेरै कानुन निर्माणमा रास्वपा आफ्नो तर्फबाट 100% योगदान र भूमिका निर्वाह गर्ने लक्ष्यमा रहेको छ। पूर्ण रूपमा लयमा फर्किएकाले सदन र समितिमा आफ्नो उपस्थितिलाई झनै अर्थपूर्ण बनाउने योजना रास्वपाले बनाएको छ। संघीय संसदको पाँचौं अधिवेशन माघ 18 गतेलाई बोलाइएको छ।